त्यो सम्झना स्वरूप तपाईँलाई सानो कोसेली ल्याइदिएको, जुन बलरामले सबै भने मेरो पिताजीलाई आफ्नो घरको ठुलो बडो मान्छेलाई श्रीमानलाई अथवा श्रीमतीलाई पक्रेर लाँदा कस्तो हुन्छ होला। त्यो बेलाको चाहिँ 16 सालको कुरा, अब 16 सालमा त कति जन्मेकै थिएन होला। बडा हाकिमले लाँदाखेरि काभ्रेको चाहिँ विश्वकर्माले चाहिँ बडा हाकिमको घोडै समातेर उहाँले के गल्ती गरेछ लानुहुन्छ, तपाईँले कसैको कुरा पत्याउने हो र? हामी नै हो जनता, हामी नै हो रैती, के गल्ती गरेछ उहाँले भनेर बडा हाकिमको चाहिँ लगाम समातेर दरौँबाट मेरो पिताजीलाई फर्काएर ल्याउनु भयो। सकिएन, जनताको प्यारो रहेछ कर्णबहादुर भनेर चाहिँ ल्याएको। त्यो गुण हामीले कहिले पनि चाहिँ बिर्सन्नौँ तपाईँहरूको। र आज यसरी चाहिँ के त यो अहिलेको नव चाहिँ जुन बुहारीहरू हुन्छ, छोरीहरू हुन्छ, तपाईँलाई यो कुरा थाहै छैन नि त। जुन बलरामले भन्यो त्यो कुरा बल्ल तपाईँले आज थाहा पाउनुभयो है। त्यसले गर्दाखेरि अरू ठाउँमा आएर यहीँ किन आइयो भन्दा काभ्रेसँग चाहिँ हाम्रो परिवारको चाहिँ जुन माया ममता छ गहिरो भएको हुनाले तपाईँलाई चाहिँ सम्झेर आएको। र आउँदाखेरि के त भनेदेखि कर्णबहादुर गुरुङको पनाति होइन, भूमिश्वरबहादुर ईश्वरबहादुरको नाति, अनि सत्यराज गुरुङको छोरा, न्यायाधीशको छोरा र बुहारी, उनको हातबाट चाहिँ यो तपाईँलाई उपहार दिने काम के छ भनेदेखि उनीहरूले पनि गाउँहरू चिन्नुहोस्, इतिहास चिन्नुहोस्, तपाईँले पनि भोलि बिहान चाहिँ सुदर्शन राजा चिन्नुहोस्, ज्योति गुरुङलाई चिन्नुहोस् भनेर उनीहरूको हातबाट तपाईँलाई कोसेली दिने काम गरेको हो। आज यो जन्म जयन्तीको दिनमा तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद छ। यहाँका सबैजना दाजुभाइहरू छ, कुलप्रसादजी लगायत चाहिँ हाम्रो चाहिँ धेरै साथीहरू यहाँ आउनुभएको छ, वडा अध्यक्षजी। र यसमा इन्द्रप्रसादजीले आफ्नो गाडीमा प्रयोग गरेर काठमाडौँबाट यो सामानहरू ल्याइदियो। हाम्रो इन्द्रप्रसादजीले आफ्नै गाडीमा ल्याइदिएको, यो त काठमाडौँमा किनेको हो नि सामानहरू, अनि पोखराबाट उहाँ आफूले गाडी हाँकेर ल्याइदियो है। उहाँले चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले साह्रै धेरै माया गर्नुहुन्छ र आफ्नो स्रोत साधन परिचालन गरेर तपाईँलाई धेरै बोझ हुन्छ बुवा, मेरो गाडीमा लान्छु भनेर ल्याइदिनु भयो। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। र यो के त हामीले एउटा बालकुमारी गाउँ सेवा समाज भन्ने गठन गरेका छौँ मेरो नेतृत्वमा। यसले गाउँको सानोतिनो सहयोगहरूमा, आपद विपदमा सहयोग गर्ने भनेर यो संस्था खोलिएको छ मेरो अध्यक्षतामा। त्यसमा चाहिँ हाम्रो साथीहरू छौँ होइन, हाम्रो गुरुआमा सावित्री गुरुङ हुनुहुन्छ, लालकुमारजी हुनुहुन्छ, इन्द्र हुनुहुन्छ, यसरी चाहिँ छौँ। आज तपाईँहरूसँग यसरी भेटघाट गर्न पाउँदा खुसी लाग्यो। तपाईँहरू चाहिँ अब कामको बेला छ, केही समय लाग्यो, अब त हामी पछाडिपट्टि बस्छौँ, तपाईँ त्यहीँ बस्नुहोस्, अनि एउटा फोटो खिचेर हामी आफ्नो आफ्नो काममा लाग्छौँ। र यो हाम्रो जुन आजको बैठक हो यहीँ सकियो। यो पछि सिरबारीमा सानो बैठक छ फेरि है, त्यहाँ केही विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ केही छात्रवृत्ति दिँदैछौँ। हाम्रो पत्रकार छ बाबुजी चिरञ्जीवी, उहाँलाई पनि सम्मान छ आज। उहाँले गाउँको सूचनाहरू सबैलाई प्रवाह गर्नुहुन्छ, खेतीपाती पनि गर्नुहुन्छ नयाँ नयाँ ढङ्गले, अदुवा खेती, तरकारी खेतीहरू त्यो सिक्नुपर्छ उहाँबाट होइन। यति भन्दै यो औपचारिक कार्यक्रम सकियो। तपाईँहरू त्यहीँ बस्नुहोस्, हामी पछाडि जान्छौँ र हामी फोटो खिचेर बिदा हुन्छौँ है त। ल, तपाईँलाई सबैलाई धन्यवाद छ है। ल ल, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
पछाडि पछाडि आउनु।